बुवा बेगर चाहिँ नि होइन, एक्लो आमाले हुर्काउनु भएको रहेछ, निकै पीडादायी नै भयो पनि भन्यो है।
होइन,
त्यस्तो पीडा के हुँदो रहेछ बाउ नहुँदा र आमा मात्रै हुँदा, त्यस्तो पीडा के हुँदो रहेछ भाइको अनुभवमा?
पीडा त धेरै हुन्छ नि। अब बाउ भइदिएको भए केही न केही बाउले सपोर्ट दिन्थ्यो होला, मेरो छोरालाई यस्तो गर्छु उस्तो गर्छु भन्थ्यो होला। अब बाउ नरहेपछि आमा, अब एकल आमा भइदिएपछि आमाले पनि, तर आमाले पनि सक्दो सपोर्ट सहयोग गरेकै हो। जुनै कुनै कुरामा पनि कमी राखेको थिएन, त्यसमा खुसी लाग्छ,
जस आफ्नो आमाप्रति गौरव खुसी हुन्छ होइन सधैँ।
गौरव एकदमै खुसी लाग्छ। आमा भएर पनि त्यो ठाउँमा आमाले कुनै कुराहरूमा पनि कमी राखेन, सङ्घर्ष गर्नुपर्छ, सपोर्ट दिइराख्नुहुन्थ्यो, अझै पनि सपोर्ट छ। मैले लगभग 13 वर्षदेखि दुःख गरेको। 13 वर्षदेखि दुःख गर्दाखेरि 14, 15, 16, 17, 18 वर्षसम्म दुःख गरेँ, डह्रो दुःख गरेँ। म 17 वर्षको उमेरमा नि विदेश छिरेँ।
अनि 17 वर्षको उमेरको मान्छे त जानु पाउँदैन थियो होइन र त्यतिखेर?
होइन, त्यतिखेर म 17 वर्षको उमेर भएको थिएँ। अनि डकुमेन्टहरू म त्यो नेपाल आर्मी भेट्नुको लागि नै डकुमेन्टहरू मैले केही उमेर बढाएको थिएँ,
उमेर बढाएर थियो। ए त्यो पनि गरियो ल।
त्यो पनि गरियो। मैले त्यो उमेर बढाएर चाहिँ नेपाल आर्मी भिडेँ। नेपाल आर्मी 3 चोटि भिड्दाखेरि सफल हुन सकेन। सफल हुन 3 चोटि भिडेँ,
ए तिनचोटिसम्म भेटेको है? केमा फ्याल्थ्यो नेपाल आर्मी?
कहिले रनिङमा, एजुकेसनमा, त्यस्तै त्यस्तै हुँदै अब आफ्नो फ्युचर ड्यामेज भएपछि नमिठो त नमिठै लाग्यो नि त्यतिखेर। जे होस्, यस्तो नगरिदिएको भए म जान्थेँ होला, केही गर्थेँ होला, सपनाहरू थियो। त्यो सपना पनि अब सोचे सोचे जस्तो भयो। तर केही दिन अब आउला नि एक दिन फेरि त्यस्तै दिनहरू। म अब मम्मी जस्तै छु भन्छ सबैले, मम्मीतिरै गएको होला
हो, त्यही त, मम्मीको अनुहार भएको मान्छे भाग्यमानी हुन्छ भन्छ नि होइन? सायद त्यही भएर पनि पैसा धेरै सानै उमेरमा धेरै पैसा पनि कमायो, तर दुर्भाग्य बिचमा वैदेशिक रोजगार गरिरहेको मान्छे बिचमा चाहिँ छुट्टी आएर त्यो बाइक रहरले किन्दाखेरि चाहिँ दुर्घटना भयो।
भाग्यमा। दुर्घटना
त्यसले चाहिँ भाइको जिन्दगीलाई केही क्षति पुऱ्यायो होइन त?
धेरै क्षति पुऱ्यायो,
धेरै क्षति पुऱ्यायो। ठुला ठुला सपनाहरू थियो, त्यो सपनाहरूलाई चकनाचुर पार्यो नि होइन?
चकनाचुर बनायो। त्यही पनि अब पछि हटिँदैन, सङ्घर्ष गरिँदैछ। त्यसमा पनि अब त्यो के अरे त्यतिखेर अब त्यो त्यस्तै भएको भएर आएको होला नि त। त्यही भएर त्यो अब त्यसलाई खासमा अब क्षति त धेरै पुऱ्याएकै हो भन्नुपर्छ,
धेरै पुऱ्यायो नि, क्षति पुऱ्यायो।
धेरै पुऱ्यायो।
अब अलिअलि
जति सङ्घर्ष गरेको पैसाहरू लगभग सकियो सबै,
सक्यो सक्यो, एकै छाक भयो भनौँ न होइन, एकै छाक भयो।
एकै छाक भयो। अब साँच्चै भन्दाखेरि पढाइ म वर्षमा लगभग लगभग 100 दिन जति स्कुल जान्थेँ होला।
आम्मामा, 365 दिनमा 100 दिन चाहिँ स्कुल गइन्थ्यो।
365 दिनमा 100 दिन स्कुल गइन्थ्यो होला।
भाइले भन्यो अघि 13 वर्षदेखि 17 वर्षसम्म चाहिँ भयङ्कर दुःख गऱ्यो भन्यो। अब अहिलेको हालको अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू होइन, 13-14 वर्षकोलाई त स्कुल मम्मीहरूले डोर्याएर पुऱ्याउनु पर्ने हुन्छ, टिफिन पुऱ्याइदिनु पर्ने हुन्छ। त्यो उमेरमा चाहिँ तिमीले भयङ्कर दुःख गऱ्यो भने के त्यस्तो सानो कलिलो बाल्यकालमा कसरी के दुःख गर्यो तिमीले त्यस्तो?
दुःख गऱ्यो नि, घरमा धेरै पीडित थियो। घरमा दुःख थियो, दुःख थिएपछि अब त्यस्तै त दुःख थियो। अब स्कुल जानुको लागि पनि मैले आफै कपडा किन्थेँ कि, दुःख गरेर यताउता गरेर कपडा आफै किनेर लाएर स्कुल पनि जान्थेँ। अब साथीभाइहरूसँग डट कपी पनि आफै किन्थेँ म।
डट कपी पनि आफै किन्ने? अनि भनेपछि त भाइको त्यो दुर्घटनाले धेरै पैसा सकियो है, र पनि सन्तोषजनकै छ होइन त?
एकदमै एकदमै
व्यवसाय चलेको छ, व्यापार बिजनेस चलेको छ होइन?
छ।
अनि अब होइन भाइको बाल्यपन चाहिँ कसरी बित्यो चाहिँ नि? यही ठाउँमा जन्मिएर हुर्किएको हो कि अन्त चाहिँ जन्मिएको हुर्किएको हो कि के हो खास, कहाँ जन्मेको भाइ चाहिँ?
म यही ठाउँमा जन्मेको भनौँ। पहिले अब हाम्रो घर यो परेवादिन 2 नम्बर पर्थ्यो, मेरो घर यहीँ हो। यही ठाउँमा जन्मेँ म, जन्मेर हुर्केँ, सङ्घर्ष गरेँ। पहिले बाल्यकालमा दुःखै थियो भनौँ न,
दुःखै थियो है।
दुःखै थियो।
कतिजना थियो घर परिवार, कति कुन भाइ छोरा हो के छ?
घर परिवारमा अब हामी 3 जना छौँ। अब बाबा बितेर गए।
ए बाबा हुनुहुन्न पो?
बाबा लगभग 52-53 सालमा बित्नुभएको होला। अनि बहिनी छ, अनि म छु, अनि मम्मी हुनुहुन्छ।
जम्मा तिनजना, एक भाइ छोरा, एक बहिनी छोरी है।
एक भाइ छोरा एक बहिनी छोरी।
भनेपछि बाबा बित्दाखेरि चाहिँ तिमी कति वर्षको थियौ?
म बाबा बित्दाखेरि लगभग कति 1.5 वर्षको थियो होला सायद, 1.5 वर्षको।
बुवा कस्तो थियो, कस्तो हुनुहुन्थ्यो केही थाहा छैन है?
त्यो थाहा छैन, अब सानो 1.5 वर्षको थिएँ पहिला।
फोटोहरू हेऱ्यो पछि
पछि फोटोहरू हेऱ्यो, फोटोहरू छ अझै पनि।
हो? आफूलाई कता बाबापट्टि गएको फिल हुन्छ कि मम्मीपट्टि गएको फिल हुन्छ?
त्यो फोटो हेरेर चाहिँ भन्न सकिएन होइन। म अब मम्मी जस्तै छु भन्छ सबैले, मम्मीतिरै गएको होला।
हो, त्यही त, मम्मीको अनुहार भएको मान्छे भाग्यमानी हुन्छ भन्छ नि होइन? सायद त्यही भएर पनि पैसा धेरै सानै उमेरमा धेरै पैसा पनि कमायो, तर दुर्भाग्य बिचमा वैदेशिक रोजगार गरिरहेको मान्छे बिचमा चाहिँ छुट्टी आएर त्यो बाइक रहरले किन्दाखेरि चाहिँ दुर्घटना भयो।
भाग्यमा दुर्घटना
त्यसले चाहिँ भाइको जिन्दगीलाई केही क्षति पुऱ्यायो होइन त?
धेरै क्षति पुऱ्यायो,
धेरै क्षति पुऱ्यायो। ठुला ठुला सपनाहरू थियो, त्यो सपनाहरूलाई चकनाचुर पार्यो नि होइन?
चकनाचुर बनायो। त्यही पनि अब पछि हटिँदैन, सङ्घर्ष गरिँदैछ। त्यसमा पनि अब त्यो के अरे त्यतिखेर अब त्यो त्यस्तै भएको भएर आएको होला नि त। त्यही भएर त्यो अब त्यसलाई खासमा अब क्षति त धेरै पुऱ्याएकै हो भन्नुपर्छ,
धेरै पुऱ्यायो नि, क्षति पुऱ्यायो।
धेरै पुऱ्यायो।
अब अलिअलि
जति सङ्घर्ष गरेको पैसाहरू लगभग सकियो सबै,
सक्यो सक्यो, एकै छाक भयो भनौँ न होइन, एकै छाक भयो।
एकै छाक भयो। थोरै रहरको रमाइलो गरौँ भन्दा भन्दा
अनि शारीरिक रूपमा पनि केही क्षति गर्यो होइन,
शारीरिक क्षति गरेको छ
अनि त्यसले गर्दा अलिक तनावै बनायो।
तनाव।
कस्तो अहिले त त्यस्तो जुन त्यतिखेर चाहिँ निकै होइन, अब छुट्टीमा आएको जानुपर्ने हुँदाखेरि जानुपर्ने त्यति राम्रो सेलरी थियो त्यतिखेर चाहिँ बढी छुक लाग्यो होला है। अहिले त अब त्यो बिर्सिसक्यो, किनभने अहिले यता व्यवसाय गरेर लगभग त्यहाँको जति नकमाए पनि त्यसको आधी उधी त पैसा यहीँ पनि कमाइराखेको छ भाइले होइन, बसी बसी कमाइराखेको छ।
त्यो त अहिले त व्यवसाय आएर त्यस कमाइरहेको छ।
त्यतिखेर चाहिँ एकदम नमिठो लाग्छ होला है।
त्यतिखेर नमिठो लाग्यो, त्यतिखेर अब एकदम अब आफ्नो फ्युचर ड्यामेज भएपछि नमिठो त नमिठै लाग्यो नि त्यतिखेर। जे होस् यस्तो नगरिदिएको भए म जान्थेँ होला, केही गर्थेँ होला, सपनाहरू थियो। त्यो सपना पनि अब सोचे सोचे जस्तो भयो। तर केही दिन अब आउला नि एक दिन फेरि त्यस्तै दिनहरू।
आउँछ आउँछ छैन एक दिन अब त्यो चरेस खानु तर हरेस नखानु भन्छ नि होइन, एउटा हिम्मत छ भाइमा होइन।
रेस्ट नखानु हिम्मत छ
जस्तै बाल्यकाल त चाहिँ नि अब बुवा बेगर चाहिँ नि होइन, एक्लो आमाले हुर्काउनु भएको रहेछ, निकै पीडादायी नै भयो पनि भन्यो है।
होइन।
त्यस्तो पीडा के हुँदो रहेछ बाउ नहुँदा र आमा मात्रै हुँदा, त्यस्तो पीडा के हुँदो रहेछ भाइको अनुभवमा?
निकै पीडा त धेरै हुन्छ नि। अब बाउ भइदिएको भए केही न केही बाउले सपोर्ट दिन्थ्यो होला, मेरो छोरालाई यस्तो गर्छु यस्तो गर्छु भन्थ्यो होला। अब बाउ नरहेपछि आमा अब एकल आमा भइदिएपछि आमाले पनि, तर आमाले पनि सक्दो सपोर्ट सहयोग गरेकै हो, जुनै कुनै कुरामा पनि कमी राखेको थिएन। त्यसमा खुसी लाग्छ,
जस आफ्नो आमाप्रति गौरव खुसी हुन्छ होइन सधैँ।
गौरव एकदमै खुसी लाग्छ। आमा भएर पनि त्यो ठाउँमा आमाले कुनै कुराहरूमा पनि कमी राखेन, सङ्घर्ष गर्नुपर्छ, सपोर्ट दिइराख्नुहुन्थ्यो। अझै पनि सपोर्ट छ, हार नखानु भनेर
अझै पनि आमाले हार नखा म हुन्जेलसम्म टेन्सन नलिई भन्ने खालको हुन्छ नि त, एउटा अभिभावकले त भन्ने गर्छ नि त, त्यो चाहिँ उहाँले भनिराख्नु भएको छ।
सब अझै पनि सपोर्ट दिइराख्नुहुन्छ के कुराहरू।
अनि कस्तो बाल्यकालमा चाहिँ भाइको स्वभाव कस्तो थियो हौ त्यतिखेर चाहिँ नि? कति कक्षासम्म पढियो, कुन स्कुलमा पढियो,
म बाल्यकालमा खै कस्तो थिएँ भन्दाखेरि अब यस्तै भन्दा नि अब खोइ बाल्यकालमा अलिक छुच्चो छुच्चो थिएँ अरे भन्थिन्।
झगडा गर्दै हिँड्ने हो?
झगडा खास अब झगडा त खासै त्यति साह्रो गरेन, यसो साथीभाइहरूसँग कहिलेकाहीँ झगडा हुन्थ्यो नि। पढ्नु पढियो, म श्री जनज्योतिदेखि स्टार्ट गरेको,
जनज्योति प्राविबाट सुरु गरेको।
प्राइभेटबाट स्टार्ट गरेको।
कतिवटा स्कुल फेरियो?
मैले 4वटा स्कुल पढेँ।
चारवटा है, कति धेरै स्कुल पढेको। कतिसम्म पढ्यो भाइ?
म
9 पढ्यो छोड्यो?
9 पढेँ छोडेँ। अनि त्यहाँदेखि
न यसो होला, 9 पढेर त विदेश पो गएको होला त होइन?
9 पढेँ, 9 पढेर नेपाल आर्मी भिड्नको लागि म ट्राई नै गरेँ।
ए नेपाल आर्मी चाहिँ के भयो साँच्ची नेपाल आर्मी भिड्नु कतिको सजिलो रहेछ?
नेपाल आर्मी नेपाल आर्मीमा धेरै गाह्रो नै छ त्यतिखेर। अब त्यसकै सिलसिलामा म स्कुल छोडेँ,
ए आर्मी हुने अब चाहिँ नि नपढ्ने भन्ने लाग्यो मनमा।
आर्मी लाग्यो। अनि त्यसको सिलसिलामा जाँदै जाँदाखेरि त्यो सफल भएन। सफल नभएपछि अब के गरौँ, पढाइ छोडिहालेँ र के गरौँ, अब दुःख थियो भनौँ न, त्यतिखेर धेरै दुःख थियो।
दुःखै नै थियो नि अब पहिलेको, अहिले जस्तो त थिएन नै भन्छ। अब हाम्रो सबैजना जसलाई अग्रजहरूलाई सोद्धाखेरि
मैले दुःख बहुत गरेँ नि सानोमा। मैले लगभग 13 वर्षदेखि दुःख गरेको। 13 वर्षदेखि दुःख गर्दाखेरि 14, 15, 16, 17, 18 वर्षसम्म दुःख गरेँ, गाह्रो दुःख गरेँ। म 17 वर्षको उमेरमा नि विदेश छिरेँ।
अनि 17 वर्षको उमेरको मान्छे त जानु पाउँदैन थियो होइन र त्यतिखेर?
होइन त्यतिखेर म 17 वर्षको उमेर भएको थिएँ। अनि डकुमेन्टहरू म त्यो नेपाल आर्मी भेट्नुको लागि नै डकुमेन्टहरू मैले चाहिँ उमेर बढाएको थिएँ,
उमेर बढाएर थियो। ए त्यो पनि गरियो ल।
त्यो पनि गरेँ मैले। त्यो उमेर बढाएर चाहिँ नेपाल आर्मी भिडेँ। नेपाल आर्मी 3 चोटि भिड्दाखेरि सफल हुन सकेन। सफल हुन 3 चोटि भिडेँ,
ए 3 चोटिसम्म भेटेको है? केमा फ्याल्थ्यो नेपाल आर्मी?
कहिले रनिङमा, एजुकेसनमा, त्यस्तै त्यस्तै हुँदै फेल।
अलिक चञ्चले अवस्था थियो होला होइन?
अलिक चञ्चल।
अब पढाइमा चाहिँ त्यति ट्यालेन्ट थिएन है क्या भाइ?
पढाइमा ट्यालेन्ट थिएन। अब साँच्चै भन्दाखेरि पढाइ म वर्षमा लगभग लगभग 100 दिन जति स्कुल जान्थेँ होला।
आम्मामा, 365 दिनमा 100 दिन चाहिँ स्कुल गइन्थ्यो।
365 दिनमा 100 दिन स्कुल गइन्थ्यो होला। अब फटाइ मान्छे स्कुल जाने, आधी बाटोमै खेल्ने बस्ने, त्यही त। आजभोलि अब यसो सोच्यो भने ओहो त्यसो नगरिदिएको भए जस्तो लाग्छ, हुन्थ्यो जस्तो लाग्छ, पढ्नु पर्थ्यो।
पढ्नु पर्थेछ भन्ने चाहिँ अहिले चाहिँ बुद्धि आइरहेछ होइन?
अनि त्यहाँदेखि म 2011मा विदेश लागेँ। 2011, 2011मा विदेश लागेँ। 12, 13, 14मा म रिटर्न आएँ बहराइनदेखि। अनि 5-6 महिना, 7-8 महिना नेपाल बसेर फेरि विदेशै लाग्यो, गल्फ कन्ट्री।
पैसाले पैसै तान्यो। पहिलोचोटि जाँदाखेरि नै राम्रो थियो होला नि कमाइ होइन?
पहिलोचोटि जाँदा कमाइ राम्रो थिएन।
दोस्रोदेखि चाहिँ राम्रो भएको हो?
दोस्रोमा पहिलोचोटि जाँदा त अब नेपाली कति हो त्यही 30-35 हजार दिएको थियो। खानासाना पकाएर खाने। अनि अब त्यही त्यहाँको कति दिएको थियो भने 80 डिनरमा चाहिँ 80 डिनर दिएको थियो सेलरी, ओभर टाइम नहुने।
ए 80 डिनर सेलरी थियो त्यतिखेर।
अनि त्यहाँदेखि म 27 महिना त्यहाँ सकाएँ। अनि आएर बल्ल बल्ल अब त्यतिखेर लागेको ऋणहरू बल्ल बल्ल अलिअलि छिनाइयो भनौँ न।
ऋण छिनाउनु चाहिँ सफल भइयो।
ऋण छिनाउन सफल भयो।
अनि दोस्रोचोटि फेरि
अनि दोस्रोचोटि आयो, दोस्रोचोटिमा चाहिँ देशै बदल्यो, साउदी लाग्यो,
चाहिँ देशै बदलिदिएको होइन, बहराइन छोडेर साउदीतिर गएको है। त्यसमा चाहिँ राम्रो भएर गयो।
त्यसमा राम्रो भयो।
त्यसमा राम्रो भएर त ल अहिलेसम्म गर्नु पाएको भए त भाइको सेलरी 8-10 हजार हुन्थ्यो,
8-10 हजार चाहिँ हुँदैन थियो, केही मात्रामा चाहिँ हुन्थ्यो।
कति जति हुन्थ्यो होला
सेलरी अहिलेसम्म भएको भए लगभग लगभग हामीले काम गरेर 3500 4,000 कमाइन्थ्यो होला,
चाहिँ कमाइ त होइन? अनि जस दोस्रोचोटिको राम्रो भयो, कमाइ पनि भयो होइन, खर्च पनि सकियो।
खर्च पनि सक्यो।
दोस्रोचोटिको त्यो उस्तो उस्तै भयो होइन त, बराबर मिलो जस्तो भयो, मिलेको जस्तो भयो,
मैले त्यहाँ धेरै दुःख गरेँ, धेरै दुःख गरेँ। अब लोन ऋण लागिरहेको थियो, ऋणको लागि धेरै गरेँ। त्यहाँबाट केही गरियो, अलिअलि गरियो भनौँ न, अलिअलि गरेर अलिअलि जमाएर राखेको थिएँ। त्यही पैसा चाहिँ एकैचोटि एकै छाक भयो, नसोचेको भएर आइदियो।
एकै छाक भयो, नसोचेको भयो होइन, नसोचेको भयो। अब ठिकै छ त नि होइन। अनि जस्तै भाइले भन्यो अघि 13 वर्षदेखि 17 वर्षसम्म चाहिँ भयङ्कर दुःख गऱ्यो भन्यो। अब अहिलेको हालको अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू होइन, 13-14 वर्षकोलाई त स्कुल मम्मीहरूले डोर्याएर पुऱ्याउनु पर्ने हुन्छ, टिफिन पुऱ्याइदिनु पर्ने हुन्छ। त्यो उमेरमा चाहिँ तिमीले भयङ्कर दुःख गऱ्यो भने के त्यस्तो सानो कलिलो बाल्यकालमा कसरी के दुःख गर्यो तिमीले त्यस्तो?
दुःख गऱ्यो नि, घरमा धेरै पीडित थियो। घरमा अब घरमा दुःख थियो, दुःख थिएपछि अब त्यस्तै त दुःख थियो। अब स्कुल जानुको लागि पनि मैले आफै कपडा किन्थेँ कि, दुःख गरेर यताउता गरेर कपडा आफै किनेर लाएर स्कुल पनि जान्थेँ। अब साथीभाइहरूसँग डट कपी पनि आफै किन्थेँ म।
डट कपी पनि आफै किन्ने?
त्यो त्यतिखेर अब त्यस्तो त्यस्तै दुःख गरियो, दुःख। अनि त्यो दुःखलाई चाहिँ केही मात्रामा हटाइदिउँ भनेर सङ्घर्ष गरियो। सङ्घर्ष पनि राम्रै बाटोमा थियो, राम्रै गरेको थियो। सङ्घर्ष गर्दा गर्दा फल पनि मिठो पाइरहेको थियो।
तर नसोचेको भइदियो।
तर नसोचेको परी आइलाग्यो क्या। त्यो परी आइलाग्दाखेरि चाहिँ त्यो एकै छाक भयो। 12-13 वर्ष कमाएको पैसा एकै छाक गरियो भनौँ न।
12-13 वर्ष त्यस कमाइ त राम्रै भएको है तिम्रो चाहिँ।
कमाइ त
पहिले बहराइन बिग्रे पनि पछि साउदीमा त गएर तिमीले अहिले अब धरान इटेरतिर पनि घरघडी जोड्याएर छ दुई तिनवटा भन्ने कुरो पनि सुन्नमा आएको छ यतातिर होइन, साथीभाइलाई सोध्दाखेरि। त्यो जुन साउदीमा छिरिसकेपछि त्यो बिचमा चाहिँ राम्रो पैसा कमाएर छ नि तिमीले।
त्यो बिचमा राम्रो
अनि फेरि तिमी एक्सिडेन्ट हुँदाखेरि पनि 35-36 लाख रुपियाँ सकियो भन्यो, अनि एक रुपियाँ ऋण परेन, आफ्नै पैसा सकियो भन्यो होइन। पैसा जे होस् राम्रो थिएछ। त्यो दुर्घटना हुनु नै सबैभन्दा ब्याड लक है,
पैसा दुर्घटना नै सबैभन्दा ब्याड लक
न त कति राम्रो कमाउँथ्यो। अब त्यो 30-35 लाखले त्यतिखेर नै पनि त धरानमा त घर बन्थ्यो होला, मजाको चाहिँ नि घर भइरहेको थियो। अहिले जग्गा चाहिँ छ है।
छ, ठिकै छ, राम्रो ठाउँमै छ जग्गा अहिले।
भनेपछि सङ्घर्ष धेरै गरियो होइन, सङ्घर्ष गरियो अनि विदेश पनि गइयो। अनि साँच्ची भाइले बिहे कति वर्षको उमेरमा गर्यो कि गरेकै छैन?
होइन, मैले अब बिहे गरेँ, गर्नु त गरेँ। मैले 20 वर्षको उमेरमा बिहे गरेँ।
बहराइनबाट छुट्टी आएर चाहिँ बिहे गरेको हो?
बहराइनबाट आएर चाहिँ बिहे गरेँ।
बिहे गरेर चाहिँ अनि तिमी साउदी गएको है?
बिहे गरेर म साउदी गएँ।
ए।